आज हामी एउटा एकदमै आम तर महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, कक्षा 12 पछि के गर्ने? नेपालमा यो त खै लगभग हरेक विद्यार्थीको मनमा आउने प्रश्न हो, होइन त? विज्ञान पढ्ने कि व्यवस्थापन कि मानविकी?
हो नि, छनौटहरू धेरै छन् अनि कुन चाहिँ आफ्नो लागि ठिक हो भनेर छुट्याउन साँच्चै गाह्रो छ।
त्यसमाथि घर परिवारको, साथीभाइको अपेक्षा अर्कै दबाव पनि हुन्छ।
बिल्कुल। अनि हामीले हेरेको सामग्रीले के भन्छ भने आफ्नो रुचि, आफ्नो क्षमता नबुझिकन हतारमा निर्णय लिँदा पछि गएर असन्तुष्टि हुन्छ, पछुतो हुन्छ।
हो, त्यो त एकदमै सत्य हो।
तर यही अन्योललाई सम्बोधन गर्न एउटा अलि फरक, भन न, रोचक समाधान प्रस्तुत गरिएको छ।
ए, कस्तो समाधान?
हजारौं वर्ष पुरानो हाम्रो वैदिक ज्योतिष सुन्नुभएको छ नि?
ज्योतिष त सुनेको छु।
हो, त्यही ज्योतिष ज्ञानलाई आजको प्रविधिसँग जोडेर एउटा मोबाइल एप बनाइएको रहेछ, मेरो नेपाल भन्ने।
ए, ज्योतिष र मोबाइल एप, यो त अलि अनौठो सुनिन्छ त।
अनौठो तर चाखलाग्दो होइन? सामग्रीले चाहिँ यो एपले विद्यार्थीहरूलाई कसरी बाटो देखाउन सक्छ भन्ने बारेमा बताउँछ।
ल ल, त्यसो भए अलि खोलौँ न त यसलाई। कसरी काम गर्छ त यो मेरो नेपाल एपले? के दिन्छ यसले विद्यार्थीलाई?
यसको मुख्य उद्देश्य चाहिँ परम्परागत ज्योतिषीय ज्ञानलाई प्रविधि मार्फत सबैको पहुँचमा पुर्याउने, सजिलो बनाउने, खास गरी जो विद्यार्थीहरू करियर छनौट गर्ने बेलामा दोधारमा परेका छन् उनीहरूको लागि।
कसरी पुर्याउँछ त पहुँचमा? के गर्नुपर्छ?
प्रयोगकर्ताले आफ्नो जन्ममिति, जन्मेको समय अनि जन्मेको ठाउँ यस्तो विवरण एपमा हाल्नुपर्छ। त्यसपछि एपले तुरन्तै एकदम विस्तृत व्यक्तिगत जन्मपत्रिका, जसलाई हामी कुण्डली भन्छौँ नि, हो, त्यो तयार पारिदिन्छ।
हो हो, कुण्डली।
यसलाई चाहिँ सामग्रीले व्यक्तिको शक्ति, कमजोरी, सम्भावनाहरू देखाउने एउटा खगोलीय नक्सा जस्तो भनेको छ।
ए, व्यक्तिगत खगोलीय नक्सा, चाखलाग्दो। तर त्यो नक्सा हेरेर आफैले सबै बुझ्ने हो र कि अरू केही पनि छ?
प्रयोक्ताले विशेषज्ञ ज्योतिषीहरूसँग एपबाटै सिधै प्रश्न सोध्न सक्छन्।
ए हो र, सिधै ज्योतिषीसँग?
हो, यो चाहिँ निकै महत्त्वपूर्ण विशेषता हो। यसले एपलाई खालि एउटा रिपोर्ट दिने चिजभन्दा माथि लगेको छ।
कस्तो खालको प्रश्न सोध्न मिल्छ नि?
आफ्नो पढाइको बारेमा, कुन विषय ठिक होला, करियरमा के सम्भावना छ, स्वास्थ्य, सम्बन्ध, विदेश यात्रा, यस्ता यावत कुरामा व्यक्तिगत सल्लाह लिन सकिन्छ।
त्यो त साह्रै राम्रो भयो, अन्तर्क्रियात्मक पनि। करियरकै कुरा गर्दा यसले साँच्चै स्पष्ट हुन मद्दत गर्छ त?
सामग्री अनुसार त गर्छ भनिएको छ। जस्तै कसैलाई इन्जिनियरिङ पढ्ने कि डाक्टर बन्ने भन्ने दुविधा होला, हैन?
त्यो त धेरैलाई हुन्छ।
हो, त्यस्तो बेला ग्रहहरूको स्थिति विश्लेषण गरेर कुन क्षेत्र बढी उपयुक्त देखिन्छ भनेर ज्योतिषीय सल्लाह पाउन सकिन्छ रे। व्यवस्थापनतिर लाग्दा कस्तो होला, कला क्षेत्रमा के छ सम्भावना, यस्ता कुराहरू। यस्तो मार्गदर्शनले निर्णय लिन अलि सजिलो बनाउँछ, आत्मविश्वास बढाउँछ भन्ने कुरा उल्लेख छ।
अनि यो सेवा लिन चाहिँ कतिको सजिलो छ त? झन्झटिलो त छैन?
पहुँचको हिसाबले त एकदमै सजिलो बनाइएको देखिन्छ, घरमै बसेर मोबाइलबाटै।
ए ए वाव, त्यो त निकै सुविधाजनक रहेछ।
हो। अनि अर्को कुरा, यो एप बनाउने टोलीमा अनुभवी नेपाली ज्योतिषीहरू र डेभलपरहरू दुवै सामेल भएको हुनाले यसको विश्वसनीयतामा पनि जोड दिएको छ।
ठिक छ। त्यसो भए यो सबै जानकारीलाई हेर्दा समग्रमा यो मेरो नेपाल एपलाई कसरी बुझ्ने त? यसको खास निचोड के हो?
संक्षेपमा भन्नुपर्दा यो सामग्रीले मेरो नेपाल एपलाई एउटा आधुनिक पुल जस्तो देखाएको छ, जसले हाम्रो पुरानो परम्परागत ज्योतिष ज्ञान र अहिलेको नयाँ प्रविधि बीचको खाडल पुर्ने काम गर्छ। यसको लक्ष्य भनेकै प्रयोगकर्तालाई, खास गरी विद्यार्थीहरूलाई आफ्नो सम्भावना बुझ्न र जीवनका महत्त्वपूर्ण मोडमा सही निर्णय लिन सहयोग गर्नु हो।
तर एउटा प्रश्न उठ्छ नि, के यो एपले दिएको सल्लाह नै अन्तिम हो त? यसैको भर पर्ने त?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो र सामग्रीले पनि यसलाई स्पष्ट पारेको छ। ज्योतिषीय मार्गदर्शन भनेको एउटा संकेत हो, एउटा सम्भावना देखाउने बाटो हो, तर त्यो बाटोमा हिँड्ने कि नहिँड्ने, कति मेहनत गर्ने, त्यो त व्यक्तिमै भर पर्छ।
मतलब कर्म पनि चाहियो।
हो, ठ्याक्कै। सामग्रीले पनि त्यही भनेको छ। ज्योतिषीय मार्गदर्शनलाई आफ्नो व्यक्तिगत प्रयास, आफ्नो कर्मसँग जोडेर अघि बढ्नुपर्छ, तब मात्रै सफल भविष्य बन्छ। यो एप आफैमा जादुको छडी चाहिँ होइन, बरु एउटा सहयोगी औजार हो।
त्यसो भए यसले त हामीलाई एउटा अलि गहिरो प्रश्न सोच्न बाध्य बनायो, होइन त?
हाम्रो परम्परागत ज्ञानलाई सबैको पहुँचमा ल्याएर हाम्रो निर्णय प्रक्रियालाई अझ राम्रो बनाउन सक्छन्?
अथवा कतै यिनले हामीलाई आफ्नै विवेक, आफ्नै अन्तर्ज्ञान प्रयोग गर्नबाट विचलित पो गराउँछन् कि?
हो, यो एउटा विचारणीय प्रश्न हो। यसको जवाफ त समयले नै देला, तर यो प्रविधि र परम्पराको संयोजनले हाम्रो भविष्यलाई कसरी आकार देला भन्ने कुरा सोच्न लायक छ।